ल, अस्ति कति नम्बरसम्म लेखाएको अरे?
12 सर।
ए, 12 नम्बरसम्म। ल, उसो भए 13 नम्बर चाहिँ सुरु गर्नुहोस्। हाम्रो उच्चारण विधिको आज डे 7 हो कि डे 8 हो?
Day 8 sir.
ल, उच्चारण विधि डे 8मा छौँ है, डे 8। ल, यो उच्चारण विधिको हाम्रो आज यो डे 8 हो। हिजो हुनुपर्ने हो तर आज कन्टिन्यू गर्दैछु। हिजो चाहिँ मिनिङ मात्रै सोधेको, कतिपय साथीहरूले सर हिजोको रेकर्डिङ भिडियो पनि पठाइदिनु भनेर कतिजनाले फोन पनि गरेको, एसएमएस पनि गरेको। हिजो त अब मिनिङ मात्रै सोधेको, त्यही भएर क्लासलाई अगाडि बढाइएन, किनभने बिचबिचमा सोधपुछ पनि गर्न एकदम जरुरी छ, हो कि होइन? त्यही भएर अब फेरि भोलि फेरि मिनिङ सोध्छु।
कहिलेकाहीँ नेट चल्दैन सर, त्यसैले
आज फेरि चाहिँ अब यो डे 8लाई चाहिँ कन्टिन्यू गरौँ। अब यो डे 8मा चाहिँ नम्बर 13 नम्बरको है, 13 नम्बरको नियम के रहेको छ भने यो हामी चाहिँ अहिले ठोकिने विधिमा छौँ है, ठोकिने विधि क्रस मेथड है। अब यो 16 नम्बरमा चाहिँ के लेख्नु भने
13 नम्बर
यदि फाचिममा ग आए लगतै अथवा गसँग नठोकिँदा लेखे पनि हुन्छ, अथवा ग आए लगतै नआएमा पनि लेख्दा हुन्छ है। जस्तै यो गसँग यसरी गसँग योभन्दा नि सर्कल बनाउने हो भने गसँग न वा नसँग है, नसँग ग ठोकिँदा पनि हुन्छ है। यसरी फाचिममा गसँग नठोकिँदा पनि भन्न मिल्यो, नत्र भने अस्तिकै अनुसार लेख्नुहोस्, किनभने एउटै ढाँचामा जानुभयो भने बुझ्न पनि तपाईँहरूलाई सजिलो हुन्छ।
हुन्छ सर।
अस्तिकै ढाँचामा जाउँ है। अब यदि फाचिममा ग आए लगतै माथि न वा न आए लगतै ग आउँदा दुवै एक आपसमा ठोकिएर, यो पुरै याद गर्ने होइन है, बुझेर मात्रै पढ्ने हो है, नत्र भने पुरै यादै गर्न थाल्यो भने फेरि हुँदैन। यो याद गर्नको लागि होइन, सम्झिनको लागि मात्र लेखाएको। देख्दा चाहिँ 2 लाइन 3 लाइन देखिन्छ, तर यो याद गर्नको लागि होइन, सम्झिनको लागि सजिलो हो। अब यो आउँदा दुवैको उच्चारण के अरे दुवै एक आपसमा ठोकिएर अनि फाचिमको उच्चारण यो जुन न जुन छ आया ग दुइटैको कन्डिसनमा मात्र फाचिमको उच्चारणलाई चेन्ज गर्ने हो, माथिकोलाई चेन्ज गर्ने होइन है। फाचिमको उच्चारण ङ है, ङ गरिन्छ। अब यो अलिकति चाहिँ आधी बुझिसक्नुभयो होला, आधी चाहिँ बुझिएको छैन होला। अब पुरै कन्फर्म चाहिँ अहिले अब गर्छु। यो कस्तो हो भने सर्टकटमा बुझ्दा चाहिँ यसलाई यसरी बुझ्न सक्नुहुन्छ। यो सर्टकटमा चाहिँ एकदम तपाईँहरूलाई सजिलो हुनको लागि, सजिलो होस् भनेरको लागि चाहिँ सर्टकट पनि मैले लेखिदिएको हुन्छु। अब यो सर्टकटमा चाहिँ अब कसरी हो भने यो नियमले भनेको चाहिँ के हो भने यो नियमले भन्नुको अर्थ भनेको जस्तै फाचिममा चाहिँ ग आउँछ, यसको लगतै माथि चाहिँ के आउँछ, यसको लगतै माथि न आउँछ हो। यस्तो अवस्थामा दुईटै ठोकिएर चाहिँ के उच्चारण हुन्छ, जति भनेको छ त्यति मात्रै गर्ने हो, धेरै आफूले चाहिँ धेरै ट्यालेन्ट भनेर चेन्ज गर्ने होइन है। अब के भनेको छ भने एउटा यो कन्डिसन भनेको छ, अर्को कन्डिसन के भनेको छ भने न आए लगतै माथि फेरि ग आएमा भनेको छ नि, ग आए लगतै माथि न वा न आए लगतै माथि ग आउँदा भनेको छ नि, दुईटा कन्डिसन हो। दुवै एक आपसमा ठोकिएर फाचिमको उच्चारण ङ गरिन्छ। अब फाचिमको उच्चारण ङ गर्नुको अर्थ भन्नुको अर्थ चाहिँ के हो भने फाचिममा चाहिँ यहाँनिर ग छ भने गको उच्चारण चाहिँ ङ हुने भयो।
ङ हुने भयो। यहाँ चाहिँ फाचिमा न छ भने नको उच्चारण पनि ङ हुने भयो है, ङ हुने भयो। माथिको फेरि नो चेन्ज, माथिको केही भनेकै छैन भने माथिको चाहिँ जे छ त्यही उच्चारण गर्ने है। माथिको नियममा भनेकै छैन चेन्ज गर्नलाई भने चेन्ज गर्न जरुरी छ र? छैन नि। हो, माथिको चाहिँ यो ग हो भने ग को नाम ग नै राख्नु पर्यो, यो न हो भने न को नाम न नै राख्नु पर्यो। माथिको चेन्जै गर्ने होइन, किनभने नियममा केही नै भनेको छैन भने पहिलाको जे नाम थियो त्यही नाम राख्नु पर्यो है। अब फर इक्जाम्पलमा पुरै क्लियर हुन्छ। अब 5% मात्रै क्लियर हुन बाँकी छ, 95% चाहिँ बुझिसक्नुभयो होला। यदि बुझिएको छैन भने पनि भन्न मिल्छ, सर मैले बुझेको छैन भनेको है। नम्बर 1मा जस्तै फर इक्जाम्पलको लागि तल चाहिँ अब ग लगतै नभन्न मिनिङ आउनु पर्यो है। जस्तै तल ख प्लस उ ग प्लस उ गु नभएर खु भन्नु पर्यो, तल ग आयो है। यो चाहिँ अर्कोमा जान्छ है। यसको चाहिँ के हो भने जस्तै हल्ला चाहिँ नगर्नु है। जस्तै यो हाक भनेको चाहिँ ज्ञान हो, हाक्यो भनेको चाहिँ विद्यालय हो। तर यो हाक प्लस न्यन आयो भने अब यो हाक न्यन पढ्ने कि हाङ न्यन पढ्ने, के उच्चारण गर्ने?
हाङन्यन।
हाङन्यन गर्ने हो किन? किनभने अब यो ग नसँग ठोकियो, त्यही भएर यो फाचीमा आएको ग को उच्चारण चाहिँ ङ भन्नु पर्यो, न माथिको न नै हुने भयो। यो अनुसार के यही अनुसार भएको छ, अरू केही होइन। यो हाङन्यन भनेको चाहिँ के हो भने हाङन्यन भनेको कक्षाको तह भनेको है, कक्षाको तह। त्यसै गरी नम्बर 2 मा जस्तै ल यसको उच्चारण भन्नु त।
हाङन्यन। हाङन्यन।
छाङन्यन।
छाङन्यन हो, छाङन्यन भनेको यो छाङन्यन भनेको चाहिँ गत वर्ष है, बितेको वर्ष, गत वर्ष भन्छ नि, हो त्यही हो है। यो छाङन्यन भनेको छाकन्यन गर्यो भने फेरि गलत हुन्छ, छाङन्यन भन्नु पर्यो, किनभने यो ग नसँग ठोकिएको छ, यहाँ ठोकिएको छ नि यसरी हो, त्यही कारणले गर्दा चाहिँ के भयो भने ग को उच्चारण चाहिँ चेन्ज भएर चाहिँ ङमा भयो, माथिको नको न नै भयो। त्यसै गरी नम्बर 3 मा हल्ला भयो है, बाहिरको साउन्ड आउनेलाई चाहिँ फेरि हटाइदिन्छु है फेरि है, बरु आफ्नो अनम्युट गर्नु केही भएन, तर बाहिरको साउन्ड नआओस् है। ल यदि बाहिरको साउन्ड आइरहेको छ भने नबोल्नुहोस्। ल त्यसै गरी ल अब फेरि उल्टो भयो है। अब जस्तै न लगतै अब ग आयो, यानि कि न गसँग ठोकिएको छ। अब फेरि अब नलाई चाहिँ फेरि ङ बनाउनु पर्यो। अब यसको उच्चारण के गर्ने?
छिङ्गु।
छिङ्गु भन्न मिल्छ? छिङ्गु, छिङ्गु भन्न मिलेन। छि अनि ङ अनि गु भन्नु पर्यो। हो, छिङ्गु। यो छिङ्गु भनेको चाहिँ साथी हो, फ्रेन्ड भन्छ नि, हो त्यही हो साथी। नम्बर 4 मा ल यसको उच्चारण गर्नु त।
खङ्गाङ।
हो, खङ्गाङ। खङ्गाङ भनेको चाहिँ स्वास्थ्य भनेको छ, स्वास्थ्य। त्यसै गरी नम्बर 5 मा ल यसको उच्चारण भन्नु त।
हाङ्गुक।
हाङ्गुक भन्ने, हानगुक भयो भन्यो भने फेरि गल्ती हुन्छ। अब यसको उच्चारण चाहिँ हानगुक, हाङ्गुक भनेको चाहिँ कोरिया भनेको, कोरियालाई हाङ्गुक भन्ने हो। त्यसै गरी नम्बर 6 मा यसको उच्चारण के भन्ने, के गर्ने उच्चारण?
आन्नेङ।
आङ्ग्याङ। आङ्ग्याङ। यो आङ्ग्याङ भनेको चस्मा हो, चस्मा है। हो, यो तरिकाले चाहिँ मिनिङ
आङ्ग्याङ हो कि सर? अङ्ग्याङ हो।
गर्ने। आङ्ग्याङ है, ए आ छुटेको छ। ल आङ अनि आदि ग अनि यङ, आङ्ग्याङ है। आङ्ग्याङ भनेको चस्मा।
माग्ने पनि हुन्छ नि सर?
हजुर?
माग्ने।
माग्ने भनेको कान्छो, त्यो पनि लेख्न मिल्यो। ल यहाँसम्म भयो है।
एकैछिन सर, गरिरहेको छु।
भयो सर।
ल ठिक छ। माग्ने पनि लेख्नुहुन्छ भने लेख्नुहोस् 7 नम्बर दिएर यसरी, जस्तै नम्बर 7 लेख्नुहोस् अनि म प्लस मा तल ग झुन्डाउने, न प्लस ए ने लेख्ने यसरी। यो माग्ने भनेको चाहिँ कान्छो भनेको घरको सबैभन्दा कान्छोलाई चाहिँ भन्ने है। मा अनि ङ अनि ने, माग्ने। माग्ने भनेको चाहिँ कान्छो, घरको कान्छो छोरोलाई चाहिँ भन्छन् के, सबैभन्दा कान्छो। अथवा होएसा एस माग्ने हो भन्छ नि, हो त्यो भनेको कम्पनीको सबैभन्दा सानो भनेको सानो कर्मचारीलाई भन्न खोजेको, त्यस्तो त्यस्तो पनि हुन्छ। हो माग्ने भनेको सबैभन्दा सानोलाई, कान्छोलाई जनाउँछ है। अनि फेरि माझी भनेको फेरि सबैभन्दा जेठो फेरि हो कि होइन?
यस।
ल ल यसको उच्चारण गर्नु, के अरे स्क्रिनसट लिनुहोस्। अब नम्बर 13 भयो, अब 14 नम्बरको लेखाउँछु। ल नम्बर 14मा लेख्नुहोस्। अब 14 नम्बरको नियम, यदि फाचिममा ग द ब ज स स, ग द ब ज स स है। हो यो ग द ब ज स अथवा मोटो स आए लगतै है, आए लगतै माथि पनि सेम, माथि पनि सेम भन्न खोजेको फेरि ग द ब ज स स है नै आएको छ भने स स नै। अब फेरि अब माथितिर चाहिँ डबल स भन्ने आउँदैन, यो मोटो स नलेखे पनि हुन्छ है, नलेखे पनि हुन्छ। तर कस्तो हुन्छ भने तर यो मोटो स लगतै माथि एउटा स वाला पनि आउँछ फेरि, तर यस्तो चाहिँ दुईटी स वाला यस्तो चाहिँ मिनिङ चाहिँ आउँदैन। त्यो एउटा लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, त्यही पनि राखौँ है। हो सेम ग द ब ज स नै आएको छ भने अथवा आउँदा क्रमशः, यो क्रमशःको अर्थ भनेको के हो भने, क्रमशःको अर्थ भनेको अब यहाँ जे लेख्छु त्यही है, क्रमशः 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 क त प अनि च अनि स स उच्चारण गरिन्छ।
अहिले
यो लङमा भयो है। अब सर्टकटमा बुझाउँछु। यसले भन्न खोजेको के हो भने, नियमले भन्न चाहिँ खोजेको के हो भने, अब सर्टकटमा यो नियमले भनेको के हो भनेको जस्तै ग द ब ज स स लगतै माथि पनि सेम भनेको छ नि, सेम भनेपछि ग लगतै फेरि ग नै आउनु पर्यो, अनि यो नियम लागू हुन्छ, न त भने यो नियम लागू हुन्न है। जस्तै तल ग आउँछ फाचीमा, त्यसको लगतै माथि फेरि ग नै आउनु पर्यो, सेम भनेको यही हो। त्यसै गरी अर्को कन्डिसन, फेरि यो तल द आएको छ भने माथि पनि द नै आउनु पर्यो। त्यसै गरी अब फेरि ब आए लगतै माथि पनि ब नै आउनु पर्यो, यो ज आए लगतै माथि फेरि ज नै आउनु पर्यो, यो स आए लगतै माथि पनि स नै आउनु पर्यो है। त्यसै गरी यो मोटो स आए लगतै माथि पनि मोटो स नै आउनु पर्यो। अब यो मोटो स नलेखेर एउटा स वाला मात्रै आउँछ, त्यस्तो खालको मिनिङ चाहिँ छैन, एउटा स नै लेखौँ है। हो, यस्तो अवस्थामा चाहिँ के गर्नको लागि भनेको छ भने क्रमशः क त प स च उच्चारण गरिन्छ। अब अर्थात् के बुझ्नु पर्यो भने यो दुईटैलाई चाहिँ मिलाएर एउटै उच्चारण गर्नु पर्यो। क ग ग लाई चाहिँ क, द द लाई चाहिँ त, किनभने डबल फाचिङमा पनि के अरे डबल कन्सोनेन्टमा पनि ग ग मिलेर क भनेर पढेकै हो है। अब यो दुईटै मिलेर चाहिँ के उच्चारण हुने भयो? क हुने भयो। यो दुईटैलाई प त भन्नु पर्यो, यो दुईटैलाई प भन्नु पर्यो, यो दुईटैलाई च भन्नु पर्यो, यो दुईटैलाई अब स स मिलेर फेरि अब स नै भन्छ है, यो पनि स नै भन्ने भयो है। दुईटै भनेको चाहिँ स नै भन्नुभयो है। हो, यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। यहाँ छ नि त स स भनेर छ नि त, दुईटै भनेको स स नै हो। ओके छ। हो, नियमले चाहिँ भन्न खोजेकै कुरा यति हो, योभन्दा धेरै छैन। ग लगतै ग आउँदा दुईटै चाहिँ एक आपसमा ठोकिएर दुईटैको उच्चारण एउटै हुने भयो क भनेर है। जस्तै यो कस्तो हुन्छ भने जस्तै अब यो तलको ग र माथिको ग मिलेर यो तलकोलाई आधी क भन्ने हुन्छ, माथिकोलाई पुरी क गर्दा चाहिँ यसको हुन्छ है। अब भन्न चाहिँ खोजेको चाहिँ त्यस्तै हो है, खुक्का भन्नेको। अब त जस्तै मानिलिनु इक्जाम्पलको लागि जस्तै खु अनि का मैले लेखेँ, अब यसको उच्चारण खुक्का भनेको चाहिँ यसरी लेख्न पनि मिल्यो, तर वास्तवमा नेपालीमा लेख्नु भनेको खुक्का भनेको यसरी हो, यसरी हो नि त उच्चारण त यो पनि खुक्का नै हो, यो पनि खुक्का नै हो। अब यसलाई खुक्का भन्न मिल्छ? मिल्दैन नि। खुक्का कसले भन्छन्? भन्दैन। खुक्का गर्यो भने त त्यो नेपाली पनि नआउने मान्छे हो, फेरि खुक्का भन्ने भन्दैन नि त, खुक्का भन्ने हो। अब यसरी लेखे पनि भयो, यसरी लेखे पनि भयो, किनभने यो नेपाली चाहिँ आउँदैन, हामीले चाहिँ याद गर्नको लागि मात्रै यो लेख्ने हो सुरुमा, न त भने यो चाहिँ आउँदैन नि त, ओन्ली वान कोरियन आउने हो, न नेपाली आउँछ न इङ्ग्लिस आउँछ। हामीले सम्झिनको लागि यो यसलाई सही उच्चारण गर्नको लागि मात्रै नेपाली भाषामा लेख्दैछौँ हैन। हो, अब यसरी हुन्छ, माथिकोलाई चाहिँ पुरै ग के अरे पुरै क पढ्नु पर्यो, तलकोलाई आदि क भनेर यसरी उच्चारण गरिन्छ। तर एउटा एउटा मात्रै लेखिदिएको छु झन्झटिलो नहोस् भनेर है। अब तपाईँले यही लेखे पनि गलत चाहिँ होइन, न त भने फेरि अब खुक्का भनेर त यसरी लेख्नु पर्ने हो, तर फेरि आज मैले बुझाएँ, तर फेरि 10 दिन पछाडि फेरि यसैलाई खुक्का पनि पढ्यो भने फेरि गलत हुन्छ नि। हो, त्यही भएर चाहिँ यो खुक्का यति मात्रै लेखिदिन्छु, खुक्का नलेखेर खुक्का मात्रै लेखिदिन्छु, जसरी नै याद गर्ने हो नि त। हो ल, अब फेरि इक्जाम्पलमा चाहिँ हेर्नुहोस्, हो कि भनेको इक्जाम्पल हो, उदाहरण हो। त्यही मिनिङलाई खु अनि तल ग भन्ने झुन्डेको छ, माथि ग। अब ग ग दुइटै ठोकियो कि ठोकिएन? हो, दुइटै चाहिँ ठोकिएर चाहिँ अब के उच्चारण हुने भयो? क उच्चारण। ग सुरुमा आउँदा ख, ख प्लस खु अनि क प्लस का मात्रै लेखिदिएँ है। यसको चाहिँ यस्तो हुनुपर्ने हो है, मन लाग्यो भने यसरी नै लेख्नुहोस्, नभए मात्रै खुक्का लेख्नु, न त भने फेरि पछिको दिनमा फेरि गल्ती उच्चारण गर्न पनि बेर लाग्दैन। खुक्का भन्यो भने त गलत भइगयो नि। हो, खुक्का मात्रै लेखिदिएको छु मैले। यो खुक्का भनेको चाहिँ राष्ट्र भनेको है, राष्ट्र है। त्यसै गरी नम्बर 2 मा जस्तै हाक्यो, यो ग लगतै ग आएको छ कि छैन? फेरि हा ग फेरि अर्को गसँग ठोकिएको छ। अब यसको उच्चारण के भयो? अब हाक्यो भयो कि भएन? हाक्यो हो, हा अनि क यो भन्यो भने हाक्यो भन्ने भइहाल्यो। हा अनि क अनि यो पनि भन्नु पर्यो नि त, यो यसलाई चाहिँ यो भन्ने हो नि त, यो पनि हुनुपर्ने। र ग ग को उच्चारण क हुने भयो। अब यो तरिकाले लेख्नु अथवा हा अनि क यो लेख्नु, यसरी लेख्नु, यो खुट्टा काट्नु कि अर्थ भनेको आदि हो है। हो, त्यसरी पनि लेख्न मिल्यो। अब उच्चारणमा चाहिँ हाक्यो यसरी नै लेख्दा बेस्ट हुन्छ। यो हाक्यो भनेको चाहिँ के भनेको विद्यालय हो, फेरि विद्यालय हो है। हाक्यो भनेको विद्यालय। अब विद्यालयमा पनि विदयालय पनि लेखिन्थ्यो पहिला, विद्यालय पनि लेखिन्थ्यो। तर दुइटै भनेको ठिक हो, तर पछिको दिनमा चाहिँ यसलाई चाहिँ नलेख्नु, यसलाई चाहिँ लेख्नु भनेर चाहिँ परीक्षा बोर्डबाट नै, त्यहाँ शिक्षा विभागबाट नै त्यस्तो चाहिँ ऊ आएको थियो है, नोटिस आएको थियो एकचोटि। अब यो नै सही मानौँ भनेर यसलाई चाहिँ गलत मानेर यसैलाई चाहिँ सही मानौँ, यो पनि ठिकै हो हुन चाहिँ है। तर पछिलाई चाहिँ पछिको दिनमा यसैलाई चाहिँ उच्चारण गर्नु, यसैलाई लेख्नु भनेर एकचोटि आएको थियो त्यो। यो हाक्य भनेको चाहिँ विद्यालय भइहाल्यो। त्यसै गरी अब यसैमा थ प्लस ए थे भन्यो भने थेको अर्थ भनेको ठुलो भन्ने हुन्छ। थे अनि हा अनि क यो हाक्यो भन्यो भने यो भनेको यसको उच्चारण थे हा अनि क यो थे हाक्यो। यो थे हाक्यो भनेको फेरि थे भनेको ठुलो, ठुलो विद्यालय भनेको विश्वविद्यालय हो। ठुलो विद्यालय भनेको विश्वविद्यालय होइन हो। यो ठुलो विद्यालय भनेको चाहिँ विश्वविद्यालय एकैचोटि लेखौँ, ठुलो विद्यालय नलेखेर विश्वविद्यालय, विश्वविद्यालय। ओके, नम्बर 4मा त्यसरी अब द वाला पनि लेखौँ है। जस्तै यसको अब द लगतै द आयो, अब यसको उच्चारण के गर्ने?
थुत्ता।
थुत्ता हो, थुत्ता। यो थुत्ता भनेको चाहिँ के हो भने थुत्ता भनेको सुन्नु, यो सङ्गीतहरू सुन्नुहुन्छ नि त हो। यो भनेको उमागुल थुत्ता भन्ने हुन्छ, नोरेरुल फुरुदा भन्ने हुन्छ। गीतलाई गाउने हो, सङ्गीतलाई सुन्ने हो। गीत सुन्ने होइन, गीतलाई चाहिँ गाउने हो, सङ्गीतलाई हो सुन्ने है। ल थुत्ता कोरियन भाषामा त्यस्तै हुन्छ। फेरि नोरेरुल थुत्ता भन्ने हुँदैन, नोरेरुल फुरुदा भन्ने हुन्छ, गीत गाउनु। उमागुल थुत्ता भन्ने हुन्छ, सङ्गीत सुन्नु भन्ने है। ल यो 4 नम्बरको भयो। नम्बर चाहिँ 5मा
यसलाई थुता मात्रै भन्न किन नमिलेको सर? यो माथि खुक्का भन्न नमिल्ने, यो थुता भरे कसरी नमिल्ने के भएको यो सर?
कहाँ नमिल्ने भएको हो?
माथिको खुक्का नभनेर खुका मात्रै भन्नुपर्छ भन्नुभयो, यो फेरि तलपट्टि थुता मात्रै नभनेर थुत्ता लेख्नुभयो, यो फरक जस्तो लाग्यो कि?
अब यसरी नै लेख्नु केही भएन, थुत्ता नै मात्रै लेख्नुहोस्। जस्तै कस्तो भने यो लेख्न चाहिँ यसरी लेख्ने हो, थु त ता थुत्ता लेख्ने हो, अथवा यसलाई थु अनि ता यसरी लेख्ने हो लेख्न चाहिँ है। तर अब यसैलाई थुत्ता भनेर कसैले याद गर्यो भने त गल्ती भइगयो नि। त्यही भएर यो चाहिँ हामीले यो सही नै उच्चारण गरेर पढ्नुपर्छ भन्ने छैन, किनभने यो नेपालीमा लेख्नु पर्दैन, यो नेपाली व्याकरण चाहिँ अनुसार गल्ती गर्दैन। त्यही भएर अब जस्तै अब कम जस्तै अब सबै मान्छे ट्यालेन्टै हुन्छ भन्ने होइन नि त। यसमा चाहिँ यो पढाइ भनेको दुई अब अक्षर चिन्नेले चाहिँ पढ्न सकिन्छ भन्ने हो, यसमा योग्यता चाहिँदैन। सबै मान्छे प्लस टू अनि एसी दिएरै बसेको हुन्छ भन्ने छैन। अब त्यही भएर अब यसैलाई थुतता भनेर याद गर्यो भने सबैलाई नेपाली पनि आउँछ भन्ने छैन नि त। यसैलाई थुतता भनेर याद गर्यो भने त गल्ती भयो नि त। त्यही भएर थुत्ता मात्रै याद गर्नु भनेको, न त भने उच्चारण भनेको यसरी नै हो, थुत्ता नै हो। तर उच्चारण चाहिँ गर्दा थुत्ता भन्नु पर्यो, थुत्ता होइन थुत्ता भन्नु पर्यो हो। अब यतिकै थुत्ता नै एक डाइरेक्ट लेखिदिएको हो कि, त्यही भएर उच्चारण नबिगारोस् भनेर है। न त भने कतिपय विद्यार्थीहरूलाई यो नेपाली उच्चारण पनि गर्न आउँदैन। मैले सबै रिजन भनिदिएकै हो है। त्यसै गरी नम्बर 6मा जस्तै थाता, ल यो भनेको चाहिँ थाता भनेर यसरी उच्चारण हुने हो है, थाता भनेर यसरी उच्चारण हुने हो। तर एकैचोटि मैले यसरी थाता लेखिदिएँ, फेरि अब सबैले राम्रो उच्चारण सही उच्चारण गरोस् भनेर। अब यो थाता भनेको चाहिँ बन्द गर्नु हो, बन्द गर्नु, जस्तै ढोका झ्यालहरू बन्द गर्ने कुरालाई थाता भनेर भनिन्छ है। ल यल्दा भनेको खोल्नु, थाता भनेको बन्द गर्नु हो। ओके, ल त्यसै गरी अब नेक्स्ट अब नम्बर 6मा, नम्बर 6मा
सर एकचोटि देखाइदिनु।
ल यो अगाडिको चाहिँ गर्नुहोस् है। यो देखिएको छैन भने पनि अलिकति जुम गरिदिन्छु,
देखिया छ सर।
ल ओके। त्यसै गरी अब नेक्स्ट इक्जाम्पल हेर्नुहोस्। नेक्स्टमा नम्बर 6 मा स प्लस इ सी तल द अनि the plus a दा। फेरि अब यो सित्दा नभएर यसको उच्चारण चाहिँ सीता भन्ने उच्चारण गर्ने, सीता।
चित्ता।
यो सीता भनेको चाहिँ लोड गर्नु हो, लोड गर्नु है, सामानहरू गाडीमा लोड गर्ने कुरालाई सीता भनेर भनिन्छ। यी मिनिङहरू सबैभन्दा मिनिङ चाहिँ इम्पोर्टेन्ट हो है, मिनिङहरू याद गर्नुहोस्, एकदम काम लाग्दो मिनिङ हो, फेरि जतै ततै काम लाग्छ यो यिनी मिनिङहरू त। त्यसै गरी अब ग द ब ब वाला मिलाउँ है। जस्तै स प्लस सी अनि तल ब अनि फेरि ब आयो अनि ब प्लस उ बु न। अब यसको उच्चारण सिपुन गर्ने हो, सिपुन हो, सिपपुन हुनुपर्ने हो, यसरी हुनुपर्ने हो। तर अब सिपुपुन भनेर उच्चारण कसैले गर्यो भने फेरि बिग्रिन्छ। त्यही भएर यो त हामीले यसो बुझ्नको लागि, याद गर्नको लागि, एउटा उच्चारण बोल्नको लागि मात्रै यो सिकेको हो नि त, न त भने यो त लेख्न जरुरी छैन। अब त्यही भएर एकैचोटि सिपुन लेखाइदिएको, सिपपुन भनेर गल्ती गर्यो नगर्नको लागि है। यो सिपुन भनेको चाहिँ 10 मिनट भन्ने यसको अर्थ भनेको 10 मिनट। नम्बर 8मा त्यसै गरी नम्बर 8मा जस्तै यो उ अनि तल स अनि the plus दा, यसको उच्चारण चाहिँ के गर्ने?
उत्ता।
उत्ता गर्ने। ए यो फेरि स आएर लगेपछि स नै आउनु पर्यो नि त हैन। ल त्यसै गरी जवाला हेरौँ त। जबला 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 मिनिङ जस्तै यसको उच्चारण गर्नु त।
नालचाम।
नाचाम हो, नाचाम। नाचाम
नाचाम।
नाच्छ।
भनेको दिउँसोको सुताई, दिउँसोको सुताईलाई चाहिँ नाचाम भनेर भनिन्छ।
दिउँसोको सुताइ।
नाचाम भनेको चाहिँ दिउँसोको सुताई भनेर। त्यसै गरी तपाईँको
लालची पनि हुन्छ।
नाल्सी भनेको त कहाँ नाल्सी भनेको चाहिँ यो दिउँसोको सुताई कसले भन्यो? नाल्चा भनेको मिसी, नाल्सी भनेको मौसम हो, मौसम।
लालची हो के? मौसम चलिन्छ।
ल नम्बर 9मा ल यसको उच्चारण गर्नु त। यो नियममा पर्यो नि त यो पनि।
खत्ता।
खत्ता।
खत्ता गर्ने, खत्ता। यो खत्ता भनेको चाहिँ हिँड्नु हो है, हे अनि ड अनि नु, हिँड्नु है। नम्बर 10मा ल यसको उच्चारण गर्नु त।
खत्ता।
खत्ता।
खाता। खाता भनेको चाहिँ प्राप्त गर्नु अथवा पाउनु, प्राप्त गर्नु भन्ने हो। त्यसै गरी नम्बर 11मा ल यसको उच्चारण गर्नु त।
इसुमिदा।
इसुमिदा।
हो, इस है, हो, इस सुम्निदा भन्ने
इसुमिदा।
इसुमिदा।
हुन्छ है। हो, यसरी चाहिँ इस सुम्निदा भन्ने याद गर्ने, इस अनि सुम्निदा याद गर्ने। किनभने अब यो एउटा तलको स भनेको आधिसम्म जान्छ, जस्तै अघिको जस्तै भनेको जस्तै खु अनि क अनि का भन्ने हुन्छ, तर खुक्का भन्ने उच्चारण हुन्छ। तर अब यसमा इस सुम्निदा भन्न मिल्दैन, इस सुम्निदा, इस अनि सुम्निदा। यो इस सुम्निदा भनेको चाहिँ के हो यसको अर्थ भनेको?
हो।
जोड्नु।
जोड्छु भनेको, जोड्छु अथवा जोड्छौँ। यो कसरी बनेको छ भने यो सुम्निदा भनेको एउटा ग्रामर हो, छ छु छिउ भन्ने अर्थ दिन्छ। तर यो इता भनेको जोड्नु भनेर पढेको हो नि त।
तीनवटा इता परेको हो। जस्तै यो इता भनेको चाहिँ हुनु भन्ने परेको, यो सबला इता भनेको चाहिँ यो चाहिँ जोड्नु भन्ने परेको, त्यसै गरी यो जबला इता भनेको चाहिँ बिर्सनु भन्ने परेको, बिर्सनु भन्ने परेको, यही मिनिङबाट त आएको हो। अब यसैलाई चाहिँ अब यो दालाई काटेर हटाएर अनि यो सुम्निदा भनेर जोडिएको छ है, यही मिनिङ हो।
सर यो 8 नम्बरको छ नि।
हजुर।
यो नाचाम भन्ने चाहिँ यो हाम्रो यो उमा नियममा लेखेको छैन नि सर, चवाला।
ज लगतै ज आयो भन्ने लेखेको छ त, हेर्नु त, ज आयो लगतै ज आयो भने च भनेर भनेको होइन यहाँ?
छ सर, छ लेखेको छ।
अनि
सुनोदा भन्नाले जोड्नु त के जोड्नु छ?
यो पनि इसुम्निदा भयो है, यो पनि चाहिँ, यो पनि इसुम्निदा नै, उच्चारण चाहिँ सेमै हो। यो इसुम्निदा भनेको चाहिँ अब हो, इता भनेको हुनु, अब यो हुन्छ, छ, छ, छन्, हुन्छ भन्ने पनि भन्न मिल्यो है। ल ल यसरी चाहिँ यो उच्चारणहरू चाहिँ गर्न मिल्यो है। ल स्क्रिनसट गर्नुहोस्। भयो।
भयो सर।
ल उसो भए एउटा अझै लेखौँ। यो नम्बर 14 को लेखेको होइन, 14, अब 15 लेख्नु। भोलि चाहिँ सकाइदिन्छु भोलि। आज चाहिँ भोलि 9 डे होइन, आज उच्चारण विधिको डे 8 हो भने भोलि डे 9। ल यदि
सर एकचोटि त्यो उता पछाडिको उच्चारणको नियममा ब्याक गरिदिनु त सर।
ब्याक गरिदिन्छु, पहिला यो लेख्नुहोस्। यदि फाचिममा ग अथवा ङ भन्ने आउँछ है, यदि फाचिममा ग अथवा ङ भन्ने आउँछ, आए लगतै माथि र आएमा है, यो र भन्ने छ, र आउँदा आउँदा है, र आउँदा अब यसमा चाहिँ के उच्चारण गर्ने हो भने जस्तै यो तलको जुन छ नि फाचिम, फाचिमको उच्चारण ङ गर्ने हो, अनि माथिको फेरि र को उच्चारण न भन्ने गर्नुपर्छ है। आउँदा उक्त फाचिमको उच्चारण ङ ङ र उक्त र को उच्चारण नगरिन्छ। अब यसले भन्न खोजेको के हो भने सर्टकटमा बुझ्दा, अब यो लाइनमा नबुझे पनि यो सर्टकटमा त फ्याट्टै बुझ्नुहुन्छ होइन, त्यही भएर सर्टकट पनि गरिदिइरहेको छु। हजुर।
नोटमा यस्तै बनाएको छ नोटमा नि।
नोट पनि यस्तै बनाउनु सजिलो पनि हुन्छ। ल यसले भन्न खोजेको के हो भने जस्तै यो तल ग आउँछ फाचिममा, यो लगतै यदि र आयो भने यस्तो अवस्थामा भनेको छ, अथवा तल ङ पनि आउन पाइयो, ङ आए लगतै यहीँ जिरो लगतै यदि माथि र आयो भने हो यस्तो अवस्थामा यसमा दुइटैलाई चाहिँ चेन्ज गर्न भनेको छ। दुइटै भनेको चाहिँ फाचिमको पनि चेन्ज हुने भयो, माथिको पनि चेन्ज हुने भयो भनेको छ नि। जस्तै ग अथवा ङ आए लगतै, ग अथवा अ आए लगतै माथि र आउँदा उक्त फाचिमको उच्चारण ङ, यानि कि उक्त फाचिममा यो ग आएको छ कि छैन, गको उच्चारण ङ गर्नु पर्यो।
यो फाचिमको उच्चारण अलरेडी ङ नै हो पहिला पनि है, पहिलाको नियम फाचिमको नियम अनुसार पनि ङ नै हो। तर उक्त रको उच्चारण नगरिन्छ। उक्त रको भनेको अब यो माथिको रको उच्चारण नगर्ने हो। यहाँ पनि अब यो नभयो, यहाँ माथिको पनि यहाँ नहुने भयो। हो, यो तरिकाले चाहिँ उच्चारण गर्नुपर्छ भनेर भनेको छ। माथिको अलिकति क्लियर नभए त भए पनि यो तलको चाहिँ यो सर्टकट विधिबाट पुरै क्लियर हुन्छ भनेर मैले यो लेखिदिरहेको छु। अब फर इक्जाम्पलको लागि बुझौँ। नम्बर एकमा हल्ला नगर्नुहोस् है।
हजुर।
ल, जस्तै फर इक्जाम्पलमा सपल सो सो अनि अहिले क शोक भन्ने छ कि छैन? अहिलेको लागि शोक भन्ने उच्चारण गर्ने।
अहिले
तर अब यसैमा चाहिँ र मैले मिलाइदिएँ, अब मिक्स गरिदिएँ, रेक मैले जोडिदिएँ। अब यो अनुसार चाहिँ शोक भन्ने हुन्छ, शोक्रियक भन्न मिल्छ? मिल्दैन नि। अब के भन्ने?
सोङरेक।
सोङ्न्यक भन्ने, सोङ्न्यक, सोङ्न्यक। माथिको पनि नगर्नु पर्यो नि, न प्लस न्य, न्य गर्नु पर्यो। तर फेरि यहाँ ग आयो, गको उच्चारण चाहिँ क हुने भयो। तर यहाँ ग आउँदा फेरि ङ हुने भयो। ङ हुनुको कारण के हो? रसँग ठोकिएको कारणले गर्दा गको उच्चारण ङ भएको हो। अनि यता चाहिँ लास्टको कुनै केहीसँग ठोकिएको छैन, बेचारा एक्लै छ, त्यही भएर यो लास्टको चाहिँ क, गको नाम क हुने भयो पहिलाको नियमअनुसार, फाचिमको नियमअनुसार। ठोकिएपछि मात्रै चेन्ज हुने हो, ठोकिएन भने चेन्ज हुँदैन। यो सोङ्नेक भनेको चाहिँ गति भन्छन् है, गति, स्पिड भन्छ नि, स्पिड भनेको जस्तै तपाईँको गाडी कतिको स्पिडमा छ, हो त्यही स्पिड भनेको है। नम्बर दुईमा जस्तै ल यसको उच्चारण गर्नु त।
खुङ्निप
हो, खुङनिप हो, खुङनिप। यो खुङनिप भनेको चाहिँ के भनेको? राष्ट्रियता है, राष्ट्रिय भन्छ नि, राष्ट्रिय हो, राष्ट्रिय भनेको है। त्यसै गरी नम्बर 3 मा ल यसको उच्चारण भन्नु त।
ख्याङनेक।
न्यक। यो ख्यङन्यक भनेको, यो ख्यङन्यक भनेको चाहिँ के भनेको? फैसला। ल ल भयो। ल यो ख्याङनेक भनेको चाहिँ फैसला अथवा ऊ भन्छ नि, अथवा कामको अनुभव भन्छ नि, यो कामको अनुभव पनि भन्ने अर्थ लाग्छ ख्याङनेक भनेको है। अथवा कामको पेसागत भनेको अनुभव हुन्छ नि, जस्तै कामको अनुभव पनि हुन्छ, अनुभव है। ख्याङनेक भनेको कामको अनुभव पनि हुन्छ है, कार्यको अनुभव, कामको अनुभव पनि बुझ्न सकिन्छ है। ल बुझ्नुभयो नि? ल स्क्रिनसट गर्नुहोस्। समय कति भयो? ए 59 मिनट भयो है। ल आजलाई चाहिँ यति नै भयो है। अब अर्को क्लासको पनि बेला भयो। स्क्रिनसट गर्नुहुन्छ भने गर्नुहोस् है, यहाँबाट सुरु। नेक्स्ट अब भिडियो पनि आइहाल्छ।
सर यो भन्दा पहिलेको भिडियो क्लिप छ सर?
उच्चारण विधिको डे 1 देखिकै भिडियो छ।
छ सर, अच्छा।
युट्युबमा लिङ्क गरिदिएको छु, युट्युबबाट पनि हेर्न मिल्छ। त्यो युट्युबमा गएर अनि सर्च गरेर हेर्नु होला। त्यो डे 1 देखि नै हालिदिएको छु, सेम जस्ताको त्यस्तै यहीँ पढाएको। Nandu Yadav Korean language teacher भन्ने सर्च हान्नुभयो भने आउँछ।
14को नियममा फर्काउनु सर।
14 नम्बरको देखाउनु पर्यो। ल ल, अब आजलाई चाहिँ यति नै गरौँ है, बाँकी अब फेरि भोलि गरौँला, भोलि कन्टिन्यू गरेर अनि भोलि चाहिँ सकाउँला